उहाँहरूलाई जोरदार तालीले सम्मान जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यस पछाडि शिलालेख अनावरण गरेर
के सिस्टम के गरेको?
सम्वत 1995 11/22, अवसान विक्रम सम्वत 2053 10 महिना 6 गते। पिता जमिनदार जितेनलाल राजवंशी तथा माता धर्मादेवीको पुत्र रत्नको रूपमा यस समर्पित गर्ने क्रममा साबिक महेशपुर गाउँ पञ्चायतको कार्यालय हाल भद्रपुर नगरपालिका वार्ड नम्बर 4 समिति सञ्चालनार्थ किता नम्बर 233 को 9 कट्ठा सम्वत 2034 देखि 2028 सम्म राष्ट्रिय पञ्चायत सदस्य, विक्रम सम्वत 2034 देखि 38 सम्म कृषि तथा खाद्य मन्त्री स्मरणीय रहनेछ। अनावरण जीवन कुमार श्रेष्ठ, नगर प्रमुख, भद्रपुर नगरपालिका। शिलालेख निर्माता हंसधर राजवंशी, वडा अध्यक्ष।
वास्तवमा आज हामीले गरेको यो कार्यक्रमको मूल उद्देश्यको रूपमा हामीले चाहिँ तपाईँको वास्तवमा यो हाम्रो देशमा भएको अनेकन परिवर्तन पश्चात आज जुन यो हाम्रो विगतको साबिक महेशपुर गाविस आज भद्रपुर नगरपालिका भित्र समाहित भइसके पश्चात निश्चित रूपमा केही दिन पश्चात यो महेशपुर शब्द, महेशपुर गाउँपालिका गाविसको गरिमा, यहाँको अस्तित्वहरू विलय हुँदै जाने कुरामा विश्वास गर्न सकिन्छ। र यो महेशपुर गाविसमा स्थापित भएका हिजोका महान व्यक्तित्वहरू र उहाँहरूले गरेका ठुल्ठुला कर्महरूको कुनै किसिमको सम्मान आजसम्म यहाँ गरिएको थिएन। र यो महेशपुर भद्रपुर नगरपालिकामा समाहित पश्चात भद्रपुर नगरपालिकाभित्र अब पुनः महेशपुरको कुनै शब्द नरहने भइसके पश्चात यो महेशपुरका इतिहासका ती दाताहरूको सम्मान गर्न आवश्यक सम्झिएको छ। र कुनै न कुनै ढङ्गले आज जसरी जग्गादाताको शिलालेख अनावरण गरिएको छ र पूर्व गाविस अध्यक्ष उपाध्यक्षहरूलाई सम्मान गरिएको छ, उहाँहरूलाई यो सम्मान पश्चात एउटा महेशपुरको नाम कुनै न कुनै ढङ्गले स्थापित र बाँचिरहनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यसमा यो कार्यक्रमको लागत खर्चको रूपमा विशेष गरेर हामी जनप्रतिनिधिहरू, विशेष गरेर हाम्रो वडा नम्बर 4 मा हामी जनताको मतबाट बनेको जनप्रतिनिधिहरू र जनताले नै तिरेको करको सेवा सुविधाबाट चाहिँ केही अंश भोग गरिरहेको अवस्थामा हाम्रो ती सेवा सुविधामा जनताको हक बन्दछ भन्ने हाम्रो मूल्याङ्कन हो। र सम्पूर्ण सबै सेवा सुविधाहरू जनतामै समर्पित गर्न त सक्ने अवस्था रहेन, तर केही अंश जनतामा पनि पुर्याउनुपर्छ भन्ने मान्यताले यो कार्यक्रम हामीले चाहिँ यसमा लगानी गरेका छौँ। र यसमा भद्रपुर नगरपालिकाको तर्फबाट चाहिँ 25,000 खर्च गरिएको छ भने म वडाध्यक्षले आफ्नो 2 महिनाको पारिश्रमिक 40,000 र वडा सदस्यहरूले 5,000 को दरले दिनुभएको छ भने केही हाम्रा शुभचिन्तक दाताहरूले यस कार्यक्रम आयोजना गर्नको निमित्त केही ब्ल्याङ्केट, केही शैक्षिक सामग्रीका रकमहरू दिएका छन्, जसमा कुल लागत 2,49,000 को लागतमा यो कार्यक्रम सम्पन्न हुँदैछ।
चाहन्छु। जोरदार तालीले सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले जनकल्याण विद्यालयका बाल कक्षाका 27 जना विद्यार्थीहरूलाई ब्याग वितरण गर्नेछौँ। हामीले सम्पूर्णलाई मञ्चमा उपस्थित गराउन समयको अभावले असमर्थ भएका छौँ। अनुरोध गर्न चाहन्छु र जोरदार तालीले सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। पशुपति विद्यालयका बाल कक्षामा पढ्ने 20 जना विद्यार्थीहरूलाई ब्याग वितरण कार्यक्रम भइरहेको छ। र तालीले आज हामीले तीनवटा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई ब्याग तालीले सम्मान जनाइदिनुको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। पशुपति विद्यालयका प्रज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हुनुहुन्न भने शिक्षक प्रतिनिधिज्यूलाई आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। पशुपति विद्यालयका 105 विद्यार्थीलाई प्रति विद्यार्थी 4 थान कपी र 1 थान डट पेनका दरले 420वटा कपी र 105वटा डट पेन हामी वितरण गर्नेछौँ। म साना किसान कृषि सहकारी संस्था झापाचोकका अध्यक्षज्यू तथा उहाँको संस्थाको प्रतिनिधिज्यू को हुनुहुन्छ भने उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। शिक्षक प्रतिनिधिज्यूलाई म अनुरोध गर्न चाहन्छु। यस पछाडि पशुपति विद्यालयका
साह्रै खुसी लाग्यो। गरेपछि कदर हुन्छ भन्ने उदाहरण आज वार्ड नम्बर 4 ले देखायो। गोपाल दाई भनेर चिन्थ्यौँ हामी गोपाल चन्द्र राजवंशीलाई। बाल्यकाल थियो, विद्यार्थी जीवन थियो, उहाँ राजनीतिक कर्मी हुनुहुन्थ्यो र त्यस बेलामा राजनीतिक कर्मी के थिए भन्ने कुरो आजको यो कार्यक्रमले बताइरहेको छ। आफूसँग भएको जमिनहरू स्कुललाई, गाविसलाई उपलब्ध गराएर समाजलाई सुदृढ गर्ने, समाजलाई एक ढिक्का बनाएर हिँड्ने एउटा अभियन्ता हुनुहुन्थ्यो, जसले चेतनाको विकास गराउनु भएको थियो भन्ने मैले आज महसुस गरेँ। र सम्मानले नै सम्मान पाइन्छ भन्ने कुरा आज यो कार्यक्रमले पनि देखायो। वर्तमान हंसाजीले, वार्ड अध्यक्षज्यूले कमसेकम हिजोका अग्रजहरूले गर्नुभएको उदाहरणीय कार्यलाई सम्मान गरेर भविष्यमा यो परम्परा बसिरहन्छ। सद्भाव एउटा समूहले अगाडि गर्यो, किन फेज वाइज चेन सिस्टममा बसेको छ समाज, एउटाले गरेर जान्छ, उसले गरेका सत्कर्महरू, उसले गरेका सत्कार्यहरूलाई सम्मान गर्ने परिपाटीको विकास भयो भने मात्र यो समाज बन्न सक्छ भन्ने कुरा आज उहाँले गरेर देखाउनु भयो। यस्ता थोरै कार्यक्रम देखियो होला। हामीले एउटा नागरिक समाजको हिसाबले बाहिरबाट हेरिएको हुन्छ, कमसेकम गरेका मान्छेलाई, हिजो उनले गरेका भूमिकालाई कदर र सम्मान गर्यौँ भने मात्र आउने दिनमा एकले अर्कोले गरेका गतिविधिलाई सम्मानपूर्वक सकारात्मक ढङ्गले समाजले त्यसलाई लिएर जान सक्छ। अनि मात्र सद्भावको विकास हुन्छ, अनि मात्र समुन्नत समाजको परिकल्पना गर्न सकिन्छ। जबसम्म समाज एक ढिक्का बन्न सक्दैन, जबसम्म समाजमा एकले अर्कोसँग सद्भाव राख्न सकिँदैन, अर्काले गरेको कुरालाई स्वीकार्न सकिँदैन, तबसम्म यो समाज अगाडि बढ्न सक्दैन। न त्यहाँ समृद्धिको गफ हुन्छ, न त्यहाँ उद्यमशीलताको गफ हुन्छ, न त्यहाँ अन्य क्षेत्रमा अगाडि बढ्ने कुराहरू हुन्छन्। त्यहाँ मात्र के हुन्छ, पक्ष हुन्छ, एउटा विपक्ष हुन्छ। एउटाले गर्छ, अर्कोले गलत मात्र भन्न बानी परेको हुन्छ। सही के हो भन्ने कुरा देखिन सक्दैन। त्यो सहीलाई देखाउन सक्नु नै नेतृत्वको क्षमता हो भन्ने कुरालाई मैले चाहिँ महसुस गरेँ। म आज मुक्त कण्ठले हंसजीको र यहाँको वार्ड समिति, यो कार्यालयभित्र बसेको परिवारको, यो गाउँको, यो समाजको प्रशंसा गर्न चाहन्छु। कमसेकम एउटा सुरुवात भयो, कहाँ के भयो, कसले के गर्यो, गोपालचन्द्र राजवंशले दिएको हिजो योगदानको कदर भयो, यहाँका बालबालिकाहरूलाई शिक्षा सामग्री वितरण गर्नुभयो, यहाँका वृद्धहरूलाई अहिलेको अवस्था अनुसारको सामग्री वितरण गर्नुभयो भने भोलि कमसेकम यो निरन्तरता पाउँछ। यो सँगसँगै म एउटा उहाँलाई आग्रह गर्न चाहन्छु, अबको समाज उद्यमशीलतातिर लाग्नुपर्छ। राष्ट्रिय नारा त हामीले बनायौँ समृद्धिको, उद्यमशीलताको गति के छ त हाम्रो? उद्यमशीलतातिर हामी कतिको क्रियाशील छौँ? अब हरेक वर्ष यस्ता हुने कार्यक्रममा हाम्रो गाउँमा, हाम्रो वार्डमा, हाम्रो टोलमा यो कुरा चाहिँ हामीले गर्यौँ, यसले गर्दा यतिजनाले रोजगार पाउन सके, यतिजनाले चाहिँ आफूलाई व्यवहारमा कार्यान्वयन गर्न सकेर पलायन हुनबाट बच्नु पर्यो भन्ने खालको हामीले प्रस्तुत गर्न सक्यौँ अर्को कार्यक्रममा भने त्यसलाई अन्य वार्डले फेरि अगाडि लिएर जान सक्छन्। त्यो सुरुवात चाहिँ नेपालको पहिलो घाम झुल्किने नगर भद्रपुर नगरबाटै सुरु हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र जति अग्रजहरू यहाँ उपस्थित हुनुभइरहेछ, हामी सबैले समाज निर्माणको लागि उद्यमशीलता केही न केही गर्ने, केही न केही उब्जाउने, हामीसँग भएका भूमिलाई उर्वरा बनाउने, हामीसँग भएको सिपलाई कार्यान्वयनमा लिएर जाने परम्पराको विकास हामीले गर्न जरुरी छ। हामीले अर्कोतिर देखाउने दोषलाई कमसेकम हामीबाट चाहिँ परिवर्तन गरेर जाउँ न त भन्ने खालको सोचको पनि विकास गर्नुपर्छ। अनि मात्र समाज समृद्ध बन्न सक्छ। अनि मात्र समाजमा पक्ष र विपक्षको होइन, सत्कर्मको सबै पक्ष, विकृतिको सबै विपक्ष हुने खालको परम्पराको सुरुवात हुन्छ। नभए जहाँ गयो, जे गर्यो, जसले गर्यो, जहिले गर्यो, दशौं शताब्दीदेखि अहिलेसम्म के छ भने हिजो यो गल्ती भयो भन्ने मात्र परम्परा छ। कमसेकम त्यसलाई चिर्नको लागि यहाँहरूले गर्नुभएको भूमिका साह्रै नै उदाहरणीय छ, सम्माननीय छ। र आउने दिनमा समाजको एउटा नागरिकको हिसाबले यस्ता खालका कुराहरूमा सदैव हाम्रो आत्मादेखि नै यहाँहरूसँग सद्भाव रहनेछ, सहयोग रहनेछ र सहकार्य रहनेछ, जसले समाजलाई एक बनाउन सक्छ, पक्ष र विपक्षमा विभाजन गर्दैन। बाटामा हिँड्दा उहिले उहिले हामी सुन्थ्यौँ, अरू देशमा चाहिँ डराउँथे अरे, हाम्रो देशमा चाहिँ जतिखेर हिँडे पनि ढोका खुल्ला राखिदिए पनि केही हुँदैन भन्ने खालको हामीले सुनेका थियौँ। कमसेकम त्यो भावना र त्यो खालको अवस्था फेरि सिर्जना होस्। हामी यहाँबाट काम गर्न विदेश पलायन भएका छौँ, त्यहाँ सुरक्षाको अनुभूति छ। त्यहाँ एउटा नागरिकले अर्को नागरिकसँग बोल्दा स्माइल फेसमा, लाफिङ फेसमा गफ गर्छ, सम्मान गर्छ, हिजो उसले गरेको योगदानको कदर गर्छ, अनि मात्र समाज बन्दछ।
आज अत्यन्तै प्रशंसनीय कार्य भएको छ। विगतमा यस क्षेत्रमा अहम भूमिका निर्वाह गर्ने, प्रशासनीय काम गर्ने एउटा अग्रज महानुभावको चाहिँ सम्मान यहाँ व्यक्त भएको छ र यो कार्यहरू आगामी दिनहरूमा यस्ता समाजका लागि, विद्यालयका लागि सहयोग गर्ने सहयोगी हातहरू जसले सहयोग पुर्याउनु भएको छ उहाँहरूको सम्मान गर्ने कार्यक्रम आगामी दिनहरूमा समेत निरन्तरता रहनेछ, हामीले अपेक्षा गरेका छौँ। यसै सन्दर्भमा आज भद्रपुर नगरपालिका वडा नम्बर 4 बाट आयोजित यस कार्यक्रममा हाम्रा सामुदायिक विद्यालयका नानीहरूलाई समेत पठन पाठनका लागि अत्यन्तै आवश्यकीय शैक्षिक सामग्री, कपी पेन्सिलहरू, ब्यागहरू जुन वितरण गरेर एउटा महत्त्वपूर्ण कार्य गरेको छ, यसप्रति शिक्षा शाखा समेत आभार व्यक्त गर्न चाहन्छ। हाम्रा सामुदायिक विद्यालयहरूमा पढ्ने बालबालिकाहरूको शैक्षिक उन्नयन र शैक्षिक उन्नतिका लागि आगामी दिनहरूमा पनि यसरी नै यस 4 नम्बर वार्डले सदैव यस्ता कार्यक्रमहरू अगाडि बढाइरहनेछ भन्ने अपेक्षाका साथ जुन दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभयो, यसका लागि वडा नम्बर 4 परिवारप्रति आभार व्यक्त गर्दै
जग्गादाता अभिनन्दन सम्मान तथा सहयोग सामग्री वितरण समारोह सम्मान पत्र मिति 2075 10 महिना 18 गते नेपालको संविधान 2072 मा भएको व्यवस्था अनुसार भद्रपुर नगरपालिका गठित न्यायिक समिति अन्तर्गत भद्रपुर नगरपालिका वार्ड नम्बर 4 मा मेलमिलापकर्ताहरूको रूपमा तपाईँ श्रीले आर्थिक वर्ष 2074-75 भित्र यस वडामा आएका उजुरी उप तटस्थ छानबिन गरी विवाद समाधानमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यो सम्मान पत्र प्रदान गरिन्छ। आगामी दिनमा तपाईँ वडा स्तरका विवाद समाधानमा तपाईँको तटस्थ एवं सराहनीय भूमिकाको अपेक्षासहित कार्य सफलताको शुभकामना व्यक्त गर्दछौँ। लागि म यो सम्मान पत्र पूर्णप्रसाद राणाज्यूलाई म यो अनुरोध गर्न चाहन्छु र यो वितरण गरिदिनको लागि उपप्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को सोही बेहोराको उहाँको प्रतिनिधि वडाध्यक्षज्यूले ग्रहण गरिदिनु भए पनि हुनेछ। अर्को श्री प्रभा राजवंशीज्यूलाई अनुरोध गर्दै यो वितरण गरिदिनका लागि म विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रम इतिहासका पानाभित्र रहेका अग्रज व्यक्तित्वहरूको सम्मान सँगसँगै सामुदायिक विद्यालयमा अध्ययन अध्यापन गर्ने बालबालिकाहरूलाई झोला तथा पाठ्यपुस्तक कापी वितरण समेत पुराना स्रष्टाहरूलाई, राजनीतिज्ञहरूलाई, सामाजिक अभियन्ताहरूलाई अभिनन्दन गर्ने र यहाँ रहेका आधारभूत रूपले विपन्न परिवारभित्र आर्थिक हिसाबले कमजोर रहेका अनि एकल तथा जसका पारिवारिक रूपमा परिवारका अग्रजहरू जसका छैनन् ती सम्पूर्ण वार्ड नम्बर 4 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान स्वरूप न्यानो कपडा वितरण गर्ने सम्मको जो कार्यक्रम आयोजना गर्नुभएको छ, आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो अनि सँगै शुभकामनाका केही सन्देशहरू राख्ने मौका दिनुभयो। फेरि पनि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यी र यस्ता कार्यक्रमहरू भद्रपुर नगरपालिकाका सम्पूर्ण वडाहरूलाई यी र यस्ता कार्यक्रम गर्नको निम्ति प्रेरणा पैदा गर्नुभएको छ। त्यसैले यो परिवारलाई, भद्रपुर वार्ड नम्बर 4 को परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगै भद्रपुर नगरपालिकाले यो कार्यक्रम गर्नको निम्ति सबै हिसाबले सहयोग पुर्याउनु भएको छ। यो कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण भद्रपुर नगरपालिका परिवारलाई समेत म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रमले यो समाजभित्र रहेका विपन्न वर्गका नागरिकहरू, आर्थिक हिसाबले पछाडि परेका नागरिकहरूलाई केही ऊर्जा पैदा गर्नको निम्ति सफल रहनेछ र यो कार्यक्रमले स्रष्टाहरूको सम्मान गर्ने, विशेष गरेर अग्रजहरू, अग्रज राजनीतिज्ञहरू जसले यो समाज रूपान्तरणको निम्ति जग्गा दान गरेका छन्, जसले आफ्ना भएका सम्पत्तिहरू दान गरेका छन्, चाहे त्यो शिक्षाको सेवामा होस्, चाहे त्यो स्वास्थ्यको सेवामा होस्, चाहे त्यो तत्कालीन गाउँपालिका, गाविस, नगरपालिका का चाहिँ भवन निर्माणका क्रममा होस्, जुनसुकै सामाजिक तवरका कामहरूमा सहयोग गर्ने जुन दाताहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमले हामी सामाजिक अभियन्ताहरूलाई अलि बढी ऊर्जाशील बन्नको निम्ति, अलि बढी समाजप्रति उत्तरदायी भएर अगाडि बढ्नको निम्ति प्रेरणा पैदा गरेको छ। यो कार्यक्रमले भोलिका दिनमा समाजभित्र आफूलाई अब्बल दर्जाको रूपमा उभ्याउन सफल भए मरण उपरान्त पनि सम्मान प्राप्त गर्न सकिन्छ भन्ने सन्देश यो कार्यक्रमले दिएको छ। त्यसैले पनि म आयोजक मित्रहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै
श्री श्यामानन्द सिंह, भद्रपुर 7 झापा। पिता सुन्दरलाल सिंह तथा माता विनोदिनी सिंहको पुत्ररत्नको रूपमा विक्रम सम्वत 1994 सालमा जन्मनुभई सामाजिक सेवा एवं राजनीतिकलाई सँगसँगै अगाडि बढाउने क्रममा विक्रम सम्वत 2027 सालदेखि दुई कार्यकाल तत्कालीन महेशपुर गाउँ पञ्चायतको प्रधान पञ्च हुँदै विक्रम सम्वत 2038 देखि 2046 सम्म तत्कालीन झापा जिल्ला पञ्चायतको सदस्य पदमा निर्वाचित तपाईले जनताको सेवा तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान सर्वदा अनुकरणीय छ। अत नेपाल रेडक्रस सोसाइटी महेशपुर उपशाखाको भवन निर्माण, महेशपुर आधारभूत विद्यालयको भवन निर्माण, मेची अञ्चल अस्पतालमा कोठा निर्माण, मेची बहुमुखी क्याम्पस विज्ञान भवनमा कोठा निर्माणमा महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने तपाईको योगदानको उच्च सम्मान गर्दै भद्रपुर नगरपालिका वार्ड नम्बर 4 वडा कार्यालय महेशपुरको तर्फबाट यो सम्मान पत्र प्रदान गरिन्छ। तपाईको सुस्वास्थ्य दीर्घायुको कामना सहित सामाजिक सेवामा निरन्तर क्रियाशीलताको लागि शुभकामना व्यक्त गर्दछौँ। वडा सचिव हेमन्त नेपाल, भद्रपुर नगरपालिका वडा नम्बर 4, हंसधर राजवंशी वडा अध्यक्ष, भद्रपुर नगरपालिका वार्ड नम्बर 4, प्रमुख अतिथि श्री जीवन कुमार श्रेष्ठ, भद्रपुर नगरपालिका हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। र मायाको चिनो रहेको छ, मायाको चिनो पनि ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। तालीले सम्मान जनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। सम्मान पत्र श्री रोहित चन्द सिंह राजवंशी, भद्रपुर 4 झापा। पिता गोपाल चन्द्र सिंह राजवंशी तथा माता शिलादेवी राजवंशीको पुत्र रत्नको रूपमा विक्रम सम्वत 2020 असार 3 गते जन्मनुभई सामाजिक सेवा एवं राजनीतिकलाई सँगसँगै अगाडि बढाउने क्रममा विक्रम सम्वत 2054 को स्थानीय निर्वाचनमा साबिक महेशपुर गाविस हाल भद्रपुर नगरपालिका वार्ड नम्बर 4 को गरिमामय अध्यक्ष पदमा र विक्रम सम्वत 2054 सालमा झापा जिल्ला विकास समितिको गरिमामय उपसभापति पदमा निर्वाचित तपाईले जनताको सेवा तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान सर्वदा अनुकरणीय छ। अत तपाईको योगदानको उच्च सम्मान गर्दै भद्रपुर नगरपालिका वार्ड नम्बर 4 वडा कार्यालय महेशपुरको तर्फबाट यो सम्मान पत्र प्रदान गरिन्छ। तपाईको सुस्वास्थ्य दीर्घायुको कामना सहित सामाजिक सेवामा निरन्तर क्रियाशीलताको लागि शुभकामना व्यक्त गर्दछौँ र जोरदार तालीले यहाँहरूले सम्मान गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। अब म।
तालीले सम्मान जनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। तालीले सम्मान जनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धेरै अगाडिको कहानी आज फेरि बिउजिएको छ, जसले गर्दा हिजोको बुवा आमालाई मात्र थाहा थियो होला हामीले भोग गरिरहेको जुन हाम्रो वडा कार्यालय छ, अगाडि हामी गाविस भन्ने गर्थ्यौँ, त्यस वडा कार्यालयमा रहिरहेको जमिन र वडा कार्यालयमा जमिनमाथि रहिरहेको वडा कार्यालय भवन पक्कै पनि सरकारी रहेन रहेछ, कुनै पनि एक व्यक्तिले दान गरेको रहेछ, जसले गर्दा दान गर्नुहुने बुवालाई सम्झेर आज हामीले उहाँको सिङ्गो परिवारलाई सम्मान गर्न पाएका छौँ। हिजोको बुवा आमालाई मात्र थाहा हुने कथा आज मसिना बच्चालाई पनि थाहा भयो, जसले गर्दा 9 कट्ठा जग्गा दान दिएर पुण्य कमाएर आज वडा कार्यालय स्थापित भएको रहेछ भन्ने कुरो भर्खर मात्र हामी युवा भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा भयो, जसले गर्दा पुर्खा रहे हामी रहने हौँ, पुर्खालाई सम्मान गरे हामीले पुण्य पाउनेछौँ। आज खुसी लागेको छ। साबिक महेशपुर रहिरहँदा हिजोको ज्येष्ठ बुवा आमाहरूले गर्नुभएको काम कर्तव्य र जिम्मेवारी आज हामीसँग थपिँदै आउँदा हिजोको कथा बिर्सिँदै आएका थियौँ, तर बिर्सिनु हुँदैन भनेर हंसजीले बिउजाउनु भएको छ, जसले गर्दा पूर्व अध्यक्षज्यूहरूलाई सम्मान गर्नुभएको छ। विद्यार्थी भाइ बहिनी सँगसँगै ज्येष्ठ नागरिकहरूलाई ब्ल्याङ्केटसम्मको व्यवस्थापन सिङ्गो 4 नम्बर वार्डले आज यस प्राङ्गणबाट वितरण गरिरहनु भएको छ। पूर्व अध्यक्षज्यूहरूको उमेर सँगसँगै उहाँहरूको समय पनि धेरै डाँडो काटिरहेको अवस्थामा उहाँहरूलाई ऊर्जा थप्ने काम गर्नुभएको छ हंसजीले। मलाई खुसी लाग्छ, मैले पनि सम्झिनै पर्छ, धेरै वर्ष अगाडिको कथा हो। मैले वडामा आएर बोलिरहँदा पार्टी मिसाउन चाहेको होइन, मैले मेरो परिवारसँग जोड्न चाहेको हो। सिङ्गो पार्टी हिजो नेकपा एमाले साबिक पृथ्वीनगर गाविसमा मेरो बापालाई सम्मान गर्न बोलाउनु भयो, जसले गर्दा स्वर्गीय भएको कति वर्ष भइसकेको थियो, हामी छोराछोरीलाई पनि अल्छी लागिसकेको अवस्था थियो, जसले गर्दा पृथ्वीनगर गाविसको प्राङ्गणमा एमाले स्वर्गीय भीम थुलुङलाई सम्मान गर्ने भनेर बोलाइरहँदा फेरि मैले जोड्न खोजेँ।
पैतृक सम्पत्तिमा समान अधिकार पुरुषलाई दिइन्छ, छोरालाई दिइन्छ, वंश जोगाउन छोरालाई बोलाइन्छ। तर मेरो पापाको सम्मान थाप्न त्यो ठाउँमा पार्टीको अबिर लाउन श्रीमती कमला थुलुङ पुगिन्, जसले गर्दा भीम थुलुङको छोरी जेठी छोरा सोसरा त्यहाँ पुगिएको थियो। त्यति बेला मलाई पनि ऊर्जा लागेको थियो, जसले गर्दा पुर्खाले गरेको, पितृले गरेको कार्यले हामी बालबच्चालाई सपोर्ट हुँदो रहेछ। आज पक्कै पनि यहाँ सम्मान हुनुहुने बुवाहरूलाई खुसी लागेको होला। उहाँहरूलाई 5 वर्ष 10 वर्ष कति बाँचिन्छ र भन्ने लागेको थियो होला। अब हामी हिजोको उहाँहरूको छोराछोरी भए पनि बुवा आमालाई सम्मान गर्ने क्रममा आज पक्कै पनि फेरि 25 वर्ष उहाँको आयु थपिएको होला। उहाँले 10 वर्ष आयु जोड्नु भएको थियो भने हामीले 15 वर्ष थप्ने काम गरेका छौँ। मलाई खुसी लागेको छ 4 नम्बर वार्ड हंसजीलाई फेरि पनि व्यक्तिगत तर्फबाट शुभकामना दिँदै र आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको शुभकामना दिँदै उहाँलाई र सिङ्गो चाहिँ 4 नम्बर वार्डले र साबिक महेशपुरलाई पनि समेटेर म आफूले पनि चाहिँ हाम्रो पवनलालजीको सम्मान थाप्न पाएको छु भने उहाँलाई अझ धेरै पनि शुभकामना दिँदै
सम्मान जनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान जनाइदिनको लागि अनुरोध गर्न चाहन्छु र अर्को प्रशंसा पत्र ग्रहण गरिदिनको लागि आर्यन काफले।
ल हात मिलाऊ अनि मात्रै म तपाईँलाई मामाको भान्जाको हस्तान्तरण गर्छु। ल
यता हेरौँ न, यता
अध्यक्षज्यू, अर्को प्रशंसा पत्र ग्रहण गरिदिनको लागि ज्यू आएर सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। रोहित काफ्लेज्यूलाई सम्मान पत्र प्रशंसा पत्र ग्रहण गरिदिनको लागि हुनेछ।
यो एउटा इतिहास हो। आज म दुई कुराले यहाँ म एक कुराले खुसी छु, इतिहास मेटिँदो रहन्छ, इतिहास कस्तो रहेछ भन्ने कुरा आज। र अर्को कुरोमा अब हामी पनि बुढा भएछौँ। हाम्रो पालाका गोपालचन्द्र सिंह राजवंशीका पालाका तीन चारजना यहाँ म देख्दैछु। हाम्रो चाहिँ के अरे ज्ञानेन्द्र काफ्लेज्यू, हाम्रो बद्री बस्नेतज्यू, गणेश बहादुर दाई सँगसँगै एउटा म पनि रहेछु। अब हामी पनि हाम्रो पनि पालो आएछ जस्तो दुःख पनि लागेको छ। तर आज हामीले दानवीर, जुन एउटा दानवीर व्यक्ति गोपालचन्द्र सिंह राजवंशीको सम्झनामा इतिहास नमेटाएर 4 नम्बर वार्डले जुन चाहिँ आज यो आयोजना गरेर सम्मान कार्यक्रम राख्यो र उहाँको एउटा चाहिँ के अरे इतिहास नमेटिने लेखेर राखिदियो। यसको लागि म 4 नम्बर वार्डको वार्ड अध्यक्ष लगायत के अरे यहाँका जनप्रतिनिधिहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका उद्योगपतिहरू सम्पूर्णलाई म भद्रपुर वार्ड नम्बर 7 को या भद्रपुर नगरकै तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। गोपालचन्द्र राजवंशी भन्ने दानवीर मात्र होइन, आज दान दिएर स्कुललाई चाहिँ आजभन्दा 50 वर्ष अगाडि शिक्षा चाहिन्छ। हाम्रो आदिवासीको एरिया यो, अहिले हाम्रो चाहिँ के अरे पहाडे भाइहरू पनि आएर बराबरी जस्तो भइयो होला, त्यति बेला पनि शिक्षा दिनुपर्छ भन्ने एउटा शिक्षा प्रेमी व्यक्ति, दानवीर मात्रै होइन। र उहाँ शिक्षा प्रेमी र दानवीर मात्रै नभएर उहाँ एउटा राजनीतिज्ञ व्यक्ति हो। मेरो चाहिँ गुरुबाउ पनि हो उहाँ। मलाई आज यो ठाउँसम्म पुर्याउने गोपालचन्द्र सिंह राजवंशी हुनुहुन्थ्यो। तपाईँहरूलाई म इतिहास भन्न चाहन्छु, धेरै लामो त भन्दिनँ, एक दुईटा उहाँका स्मरण कुराहरू छन्। 24 सालमा म विद्यार्थी थिएँ, सायद पुराना मित्रहरूलाई थाहा होला। त्यति बेला झापामा एसपी शैलेन्द्र काण्ड चलो, त्यति बेला म शारदा बालिका विद्यालयमा पढ्थेँ। हामी लुकी लुकी हिँड्थ्यौँ, गोपाललाई गएर पाटाबारीमा हामीलाई भेट्नुहुन्थ्यो। हामी चाहिँ प्रहरीको चाहिँ के अरे पक्राउमा परेर हामी हिरासतमा बस्यौँ। हिरासतमा बस्दाखेरि ऋषिकेश डाक्टर, नरनाथ पराजुली लगायत गोपालचन्द्र सिंह राजवंशीहरू हामीलाई सम्झाउन जानुभयो, तपाईँहरूले नगर्नुहोस्, तपाईँहरूले कागज गरिदिनुहोस्, तपाईँहरू कागज गरेर छुट्नुहोस् भन्दाखेरि हामीले भन्यौँ कागज गर्दैनौँ हामी। हाम्रा साथीहरू हामी थियौँ।
त्यति बेला हाम्रा चाहिँ के अरे पुराना मित्र राधाकृष्ण मैलारी पनि हामीसँगै हुनुहुन्थ्यो। सँगसँगै हामी एउटा कोठामा बसेका थियौँ। हामी कागज गरिदिउँ भनेर चाहिँ हामीले भनेपछि गोपाल चन्द्र सिंह राजवंशीले मलाई ओतिर बोलाएर के भन्नुभयो भने, हेर विनोद, तँ मेरो परिवारको मान्छे होस्, तैँले कुनै हालतमा पनि कागज नगर्नु, कागज गरेस् भने तँ चाहिँ एकदम भोलि निडर के हुँदैनस्, तँ भोलि चाहिँ तँलाई सबै साथीहरूले थुक्छन्, मैले यो भन्न मिल्दैन, म चाहिँ एउटा चाहिँ के अरे पञ्चायती व्यवस्थामा लागेको मान्छे हुँ, तैँले कागज नगर भनेको उहाँको प्रेरणाले गर्दा हामीले कागज गरिनँ, मैले कागज गरिनँ र मैले राजनीतिक सिक्ने काम पनि उहाँबाटै गरेँ र उहाँ राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँ निडर हुनुहुन्थ्यो भन्ने कुरा पनि तपाईँलाई म सामाजिक व्यक्तित्व पनि उहाँ हो, निडर पनि मान्छे उहाँ हुनुहुन्थ्यो भन्ने कुरा यहाँहरूलाई म के भन्न चाहन्छु भने 39-40 सालमा त्यति बेला पनि के थियो भन्नुहुन्छ भने यो पार्टीमा अहिले पनि गुट र उपगुट छ, त्यति बेला पञ्चायत कालमा पनि गुट र उपगुट थियो। पदम सुन्दर राजीको गुटमा गोपाल चन्द्र राई हुनुहुन्थ्यो, सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, लाहोटी सुरवीर अधिकारी भन्ने चाहिँ आयोगमा अध्यक्ष भएर आउनु भएको थियो। त्यति बेला लाहोटी चाहिँ झापा आयो भन्दाखेरि चाहिँ सुरवीर अधिकारी सूर्यबहादुर थापाले नियुक्ति गरेर पठाएको व्यक्ति हुँदा पदम सुन्दर लाहोटी कहाँ बस्छ पत्ता लगाएर रिपोर्ट गर भन्ने आइसकेपछि म पनि ती सुकुम्बासी आयोगमा काम गर्थेँ। मलाई सुरवीरले लिएर गोपाल चन्द्र राईको घरमा आउँदा गोपाल चन्द्र राईले चाहिँ कहाँ छ पदम सुन्दर लाहोटी, तपाईँ भन्नुहोस्, नभए म तपाईँलाई ठोकिदिन्छु भन्ने यही शब्द बोलेको थियो सुरवीर अधिकारीले। उहाँले के भन्नुभयो भने मेरो श्रीमती पनि कहाँ छन् भन्ने कुरा मलाई थाहा छैन, म पदम सुन्दर लाहोटीको चाहिँ के अरे होइन, के अरे पदम सुन्दर लाहोटीलाई मैले लुकाएर राखेको छैन, उसको म नोकर होइन, मलाई थाहा छैन भनेर उहाँले ठाठले जवाब दिनुभयो र सुरवीर चिया नखाइ पनि हिँडेको। उहाँ त्यस्तो निडर, उसले त्यति बेला म तपाईँलाई थुनिदिन्छु, के गर्छु भन्दा पनि थुन्नुहोस्, तपाईँको शक्ति छ भने म पनि एउटा आदिवासीको चाहिँ छोरो हुँ भनेर उहाँले उसलाई चाहिँ उल्टै धमाचेर पठाउनु भयो। अनि बाहिर आइसकेपछि यही घर अलिक ठुलो घर थियो, बाहिर आएपछि गोपाल दाई र म एक्लै गफ गर्न थाल्यौँ। गोपाल दाईले के भन्नु भने विनोद युवतीहरूलाई किन भन्नु छ, यहाँ भित्र कोठामा लाती बसिरहेको छ भन्नुभयो। त्यतिसम्म मलाई उहाँले विश्वास गर्नुहुन्थ्यो। अर्को कुरा राजनीतिकै भन्नुहुन्छ भने 42-43 सालको पञ्चायती कालमा जनपक्ष उम्मेदवार भएर हामीले हरि भेटुवा र पुष्प पोखरेललाई उपाध्यक्ष र सभापति र उपसभापतिमा उठाएका थियौँ। त्यति बेला दरखास्त दिने बेलामा गङ्गा प्रसाद परसाई भन्ने घैला डुब्बाको हुनुहुन्थ्यो। त्यति बेला सरकारी उम्मेदवार अमर विष्ट र के अरे टेकनाथ राजवंशी हुनुहुन्थ्यो। उनीहरूलाई हराउनको लागि हामीले जनपक्ष उम्मेदवार उठाएका थियौँ। त्यसमा चाहिँ गङ्गा प्रसाद परसाईजीलाई पनि दरखास्त दिन लागेको थियो। उहाँलाई सिडिओ भगवान सिंहले चाहिँ के अरे विथड्र गर्न चाहिँ प्रेसर गर्यो। उहाँ अलिक बुढो भइसक्नु भएको थियो। उहाँ मैले भनेको कुरा केही खानुहुन्थ्यो, त्यो कुरा गोपाल दाईलाई थाहा थियो। गोपाल दाईले म मालपोतमा काम गर्थेँ, गोपाल दाई स्याँ गर्दै आएर मलाई बाहिर बोलाएर यी मान्छे लिएर गएर तेरो घरमा थुन भन्नुभयो र मैले उहाँलाई थुनेर विथड्र गराउन दिइनँ। उहाँ कति दूरदर्शी हुनुहुन्थ्यो। यो गङ्गा परसाई उठ्यो भने हाम्रो उपाध्यक्षमा हार्छ, त्यस कारणले गर्दाखेरि यसलाई हामीले जसरी हुन्छ जति भोट ल्याउँछ यसलाई उठाउनुपर्छ भनेर उठाउँदाखेरि नभन्दै 74 भोट उहाँले ल्याउनु भयो, 124 भोटले हाम्रो उपाध्यक्षले जित्यो भनेपछि भन्नुहोस् त्यो भोट उता गएको भए के हुन्थ्यो? कति दूरदर्शी मान्छे, कति हेर्ने मान्छे। र उहाँ कहिल्यै पनि उहाँले पहाडे, मधेसी, आदिवासी, राजवंशीमा छुट्याउनु भएन, सधैँ उहाँ समान दृष्टिले हेर्नुहुन्थ्यो, सबैको विकास हुनुहुन्छ भन्नुहुन्थ्यो। यस्तो व्यक्तिलाई, यस्तो निटर राजनीतिक मान्छेलाई, दानवीर मान्छेलाई मेटिसकेको इतिहास आज हंसजीले चाहिँ के अरे उद्धार गर्नुभयो, हामी सबैलाई प्रेरणा दिनुभयो। यस्ता इतिहासहरू चाहिँ हामी सबैले, हामी जनप्रतिनिधिहरूले सम्झँदै जानुपर्छ। यहाँहरू सबैलाई म अनुरोध गर्छु। र साथसाथै यस्ता हाम्रो इतिहास नमेटाउने व्यक्तिलाई उहाँले चाहिँ के अरे सम्झना गर्नुभयो। पहिलेका हाम्रा चाहिँ चाहे पञ्चायतका हुन्, चाहे पछि बहुदल आएपछिका हुन्, यति बेलाका हाम्रा चाहिँ के अरे प्रतिनिधिहरूलाई पनि उहाँले सम्मान गर्नुभयो, बालबालिकालाई पनि सम्मान गर्नुभयो, दानवीरहरूलाई पनि सम्मान गर्नुभयो, के अरे निम्न वर्गका जसले उहाँहरूलाई पनि सम्मान गर्नुभयो। यो सम्पूर्ण कार्यक्रम चाहिँ सफल होस्, उहाँको चाहिँ यस्तै कार्यमा चाहिँ सधैँ मन जाओस् भन्ने उहाँलाई चाहिँ शुभकामना दिँदै यो कार्यक्रम भव्यका सभ्यका साथ सफल होस्।
निश्चय पनि आज भद्रपुर नगरपालिका विकासको गतिमा अगाडि बढिराख्दाखेरि तसर्थ भद्रपुर नगरको समग्र विकास गर्नका निमित्त भद्रपुर नगरपालिकाको साधन र स्रोतले मात्रै सम्भव छैन र यो नगरलाई समग्र विकासको गतिमा अगाडि बढाउनका निमित्त यहाँ बसोबास गर्नुहुने आदरणीय व्यक्तित्वहरू जुन सहयोगी मनहरू, सहयोगी हातहरूलाई हामीले सम्झन सक्ने स्थिति भएन, सम्मान गर्न सक्ने स्थिति भएन भने र उहाँले विभिन्न कालखण्डमा पुर्याउनु भएको सहयोगलाई हामीले सम्मान गर्न सकेनौँ भने निश्चय पनि भद्रपुर नगरपालिका त्यो दिशामा अगाडि बढ्न सक्छ मलाई त्यस्तो लाग्दैन। आज भद्रपुर नगरपालिका वार्ड नम्बर 4 यो वार्ड कार्यालयले अध्यक्षज्यूले जुन ढङ्गको यो ऐतिहासिक कार्यक्रम सम्पन्न गर्नुहुँदैछ, निश्चय पनि हिजो यो नगरलाई साबिक महेशपुरलाई त्यो दिशामा अगाडि बढाउनको निमित्त जुन सहयोग गर्नुहुने हाम्रा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, जग्गादाताहरूलाई जुन ढङ्गको एउटा सम्मान व्यक्त गर्नुभएको छ, निश्चय पनि भद्रपुर नगरपालिकालाई भोलि विकासको अग्रभागमा रहेर विकासको अग्रगतिमा अगाडि बढाउनका निमित्त उहाँहरूले फेरि पनि भावी दिनमा त्यस्तै सहयोगी हातहरू फैलाइदिनुहुनेछ, सहयोगी मनहरू बढाइदिनुहुनेछ, जुन हात र मनले भद्रपुर नगरपालिकाको सर्वपक्ष विकासमा एउटा फड्को मार्नेछ भन्ने खालको कुरा पनि तपाईहरुको बीचमा म राख्न चाहन्छु। आदरणीय महानुभावहरू, आज बदलिँदो परिस्थितिमा समग्र राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्दै आज हाम्रो राष्ट्र त्यो दिशामा अगाडि बढ्दै जाँदा भद्रपुर नगरपालिकाको इतिहासतिर फर्केर हेर्ने हो भने यो राष्ट्रको पुरानो भद्रपुर नगरपालिका भनेर भन्छौँ, तर भद्रपुर नगरपालिकाको समग्र स्थितिलाई हेर्ने हो भने आज नगरपालिकाभित्र बसोबास गर्नुपर्ने आम जनताको सामाजिक स्थिति, आर्थिक स्थिति, राजनीतिक स्थितिलाई विश्लेषण गर्ने हो भने नगरपालिकाभित्र बसोबास गर्ने नीति जनताहरूको, ती नागरिकहरूको, ती नगरवासीहरूको अवस्था दैन्य रहेको कुरा पनि हामीले महसुस गरेका छौँ। भद्रपुर नगरपालिका स्थानीय निर्वाचन पछाडि भद्रपुर नगरपालिकालाई एउटा नमुना नगरको रूपमा अगाडि बढाउनका निमित्त, एउटा विकसित नगरको रूपमा अगाडि बढाउनका निमित्त भद्रपुर नगरपालिकाले विविध योजना आयोजना गरेर अगाडि बढिरहेको यस परिप्रेक्ष्यमा म भन्न चाहन्छु, हिजोको दिनमा भद्रपुर नगरपालिकालाई एउटा खुल्ला दिशामुक्त नगरको रूपमा स्थापित गर्नका निमित्त र निर्माण गर्नका निमित्त यहाँ बसोबास गर्नुहुने आम नगरवासीले जुन ढङ्गको योगदान पुर्याएर भद्रपुर नगरपालिकालाई एउटा खुल्ला दिशामुक्त नगरको रूपमा स्थापित गर्नका लागि जुन सहयोग पुर्याउनु भएको छ, त्यसै गरिकन भद्रपुर नगरपालिकालाई अब बाल मैत्री कसरी बनाउन सकिन्छ, अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ र महिला मैत्री कसरी बनाउन सकिन्छ भनेर विविध योजना लिएर भद्रपुर नगरपालिका अगाडि बढिरहेको कुरा तपाईहरुको बीचमा म निवेदन गर्न चाहन्छु। यसको साथसाथै भद्रपुर नगरपालिकालाई भित्र रहेका, भद्रपुर नगरपालिका भित्र रहेका मदिराहरूलाई मादक पदार्थ सेवन गर्ने जुन हाम्रो एउटा संस्कार छ, जुन संस्कारले समाजलाई दिनदिनै एउटा हिंसा मुक्त, हिंसा रहित समाज निर्माण गर्नका लागि यस्ता खालका तत्त्वहरूलाई नियन्त्रण नगरिकन हामी अगाडि बढ्न सक्ने अवस्थामा छैन। र भद्रपुर नगरपालिकाले मादक पदार्थलाई नियन्त्रण गर्नका लागि भर्खरै हामीले एउटा निर्देशिका पनि बनाएका छौँ, कानुन पनि बनाएका छौँ र त्यसलाई अक्षरशः पालना गराउने सन्दर्भमा हामी सम्पूर्ण नगरवासीको ठुलो योगदान रहनुपर्ने अहिलेको तत्काल आवश्यकता छ। जुन योगदानको कारणले गर्दाखेरि आज भद्रपुर नगरपालिकालाई हिंसामुक्त नगरको रूपमा रूपान्तरण गर्नका निमित्त, मदिरा मुक्त नगरको रूपमा नियन्त्रण गर्नका निमित्त पनि ठुलो योगदान पुग्नेछ भन्ने खालको कुरा तपाईँहरूको बीचमा म राख्न चाहन्छु। म नगर प्रमुखको हैसियतले, न्याय समितिको संयोजकको हैसियतले पनि तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने, भर्खरै स्थानीय निर्वाचन सम्पन्न भएको लगभग एक डेढ वर्ष हुनै लागेको छ। एक डेढ वर्षभित्रमा सयौं मुद्दाहरू भद्रपुर नगरपालिकामा वार्ड कार्यालयमा दर्ता भएका छन्। ती मुद्दाहरूको पछाडिका कारण, ती मुद्दा गर्नुपर्ने कारण विशेष गरेर महिला दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, महिला दिदीबहिनीहरूले जुन समस्या लिएर नगरपालिकामा वार्ड कार्यालयमा आउनुहुन्छ, त्यो मुद्दाको पछाडि एउटै कारण म देख्छु, आम रूपमा मदिरा रक्सी सेवन को कारणले गर्दाखेरि आज दिन प्रतिदिन हाम्रा परिवारहरू विखण्डित भइरहेका छन्, छोराछोरीहरू सडक छाप भइरहेका छन्, श्रीमान श्रीमतीको बीचमा झैझगडा भएर चाहिँ छुट्टिनु पर्ने बाध्यता रहेको कारणले गर्दाखेरि आज धेरै बालबालिकाहरू आमा बाउ जिउँदा हुँदै पनि उनीहरू चाहिँ एउटा सडक छापको स्थितिमा पुग्नुपर्ने बाध्यता रहेको अवस्था छ। यो संस्कारलाई, यो परिपाटीलाई हामीले निरुत्साहित गर्न सकेनौँ भने तपाईँ हामीले कल्पना गरेको नगर निर्माण हुन सक्छ मलाई त्यस्तो लाग्दैन। तपाईँ हामीले देखेको सपना पुरा हुन सक्छ मलाई त्यस्तो लाग्दैन। र यो क्षेत्रमा नगरलाई अगाडि बढाउनका निमित्त पनि सम्पूर्ण नगरवासीमा म अपिल पनि गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। हिजो हामी तपाईँहरूको घर दैलोमा मत माग्न आउँदै गर्दाखेरि धेरै महिला दिदीबहिनीहरूले म महिला भएको कारणले गर्दाखेरि तपाईँले भोलि नगरमा जितेर गइसके पछाडि तपाईँले महिलाहरूको पक्षमा यो जाँड रक्सीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो जुवातासलाई कसरी नियन्त्रण गर्न सकिन्छ। आज यो कारणले गर्दाखेरि आज हामी दिन प्रतिदिन घरबाट विस्थापित हुनुपर्ने स्थिति रहेको छ। यो कुरालाई तपाईँले नियन्त्रण गरिदिनका निमित्त भद्रपुर नगरपालिकामा जितेर गइसके पछाडि अत्यन्तै महत्त्वपूर्ण कदम चालिदिनुहोस् भनेर उहाँले अनुनय विनय गरेको कानमा अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। धेरै महिला दिदीबहिनीहरू मेरो कार्यकक्षामा यो कुरालाई नियन्त्रण गर्नका निमित्त दिनदिनै जसो डेलिगेसन आउने कुरा पनि तपाईँहरूको बीचमा म निवेदन गर्न चाहन्छु। भद्रपुर नगरपालिकाको सिङ्गो नगरपालिकाको जनप्रतिनिधिले चाहेर मात्रै यो कुरालाई हामी निरुत्साहित गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ र यो दिशामा अगाडि बढाउनका निमित्त सम्पूर्ण महिला दिदीबहिनीहरू, सम्पूर्ण नगरवासीहरूले पनि साथ दिनुपर्ने छ। तपाईँको साथमा सिङ्गो नगरपालिका रहेको छ, सिङ्गो जनप्रतिनिधिहरू तपाईँको साथमा रहेको कुरा निवेदन गर्न चाहन्छु, जसको साथ सहयोगले गर्दाखेरि आज नगरपालिकालाई त्यो दिशामा, त्यो क्षेत्रमा अगाडि बढाउन सकियोस् भन्ने खालको कुरा पनि तपाईँहरूको बीचमा म राख्न चाहन्छु। यसको साथसाथै आज हामी बाल मैत्रीको कुरा गर्छौँ। आज यहाँ जति पनि भाइ बहिनीहरू अगाडि बसिराख्दाखेरि जति पनि स्कुलहरूमा अध्ययन गर्ने भाइ बहिनीहरूलाई हामीले त्यो सहयोगको सामग्रीहरू वितरण गरिराख्दाखेरि वास्तवमा आधारभूत जनताका भाइ बहिनीहरू, बालबच्चाहरू त्यो स्कुलमा अध्ययनरत रहेको कुरा तपाईँ हामी बीचमा छिपेको छैन। त्यो बाल मैत्री शासनयुक्त नगरलाई त्यो दिशामा अगाडि बढाउनका निमित्त हामीले आफ्ना छोराछोरीलाई नपढाइकन घरमा त्यत्तिकै नराखौँ। हामीले अहिले स्कुलमा हामीले अनुगमन गर्न जाँदाखेरि कतिपय अभिभावकले चाहिँ नाम लेखाउनुहुन्छ, तर विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना छोराछोरीहरूलाई स्कुलमा पढाउन नपठाएको यथेष्ट उदाहरणहरू हाम्रो समक्ष रहेको छ। जब हामी भाइ बहिनीहरूलाई आफ्ना छोराछोरीलाई, आफ्ना सन्तानहरूलाई स्कुल पढाउन पठाउनको निमित्त हामी कन्जुसाइ गर्छौँ, कहिले पनि समाजको उन्नति प्रगति हुन सक्छ मलाई त्यस्तो लाग्दैन। तसर्थ बाल मैत्री शासन निर्माण गर्नका निमित्त र भद्रपुर नगरलाई त्यो दिशामा अगाडि बढाउनका निमित्त पनि आम नगरवासीलाई, आदरणीय महानुभावहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, बरु तपाईँहरूको छोराछोरीलाई पढाउनको लागि त्यस्ता खालका समस्याहरू छ भने तपाईँहरूको स्थानीय जनप्रतिनिधिसँग तपाईँहरूले सरसल्लाह गरेर त्यो भाइ बहिनीहरूलाई त्यो स्कुलमा दिनदिनै हामीले पठाउनका लागि कस्तो खालको साथ सहयोग चाहिन्छ त्यो पनि तपाईँहरूको साथमा रहेर हामी त्यस्ता खालका योजनाहरू पनि लिएर आउन सक्नेछौँ। त्यस्ता खालका कुराहरूलाई तपाईँले मनन गरेर आफ्ना छोराछोरीलाई स्कुल पठाउन, विद्यालय पठाउनका लागि कन्जुसाइ नगरिदिनुहोस्। तपाईँहरूको साथमा रहेर हामी त्यस्ता भाइ बहिनीहरूलाई पनि सहयोग गर्नका लागि हामी तल्लीन रहेको कुरा तपाईँहरूको बीचमा म राख्न चाहन्छु। यसको साथसाथै तपाईँहरूको क्षेत्रमा जति पनि अहिले भौतिक निर्माणका कुराहरू अगाडि बढिरहेका छन्, भौतिक संरचनाका कुराहरू अगाडि बढिरहेका छन्, त्यो भौतिक संरचनाको कुरालाई सही ढङ्गले अगाडि बढाउनका निमित्त तपाईँहरूले वाचडगको रूपमा आफ्नो घर अगाडि, आफ्नो आँगन अगाडि, आफ्नो क्षेत्रमा जुन ढङ्गले बाटाघाटाहरू निर्माण भइरहेका छन् त्यो गुणस्तरयुक्त त्यो एस्टिमेट अनुसार निर्माण भएका छन् कि छैन त्यो कुरालाई पनि तपाईँहरूले एउटा सचेत नागरिकको हैसियतले त्यहाँ रहेका ठेकदारहरूलाई, त्यहाँ रहेका कामदारहरूलाई तपाईँहरूले चाहिँ सही सुझाव दिनका निमित्त पनि म आग्रह गर्न चाहन्छु, जसको कारणले गर्दाखेरि भद्रपुर नगरपालिका तपाईँहरूले तिरेको ट्याक्सबाट भौतिक निर्माणका कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरूले तिरेका ट्याक्सहरू दुरुपयोग हुन नसकोस्, तपाईँहरूको ट्याक्स त्यतिकै खेर जान नसकोस् र हाम्रो घर आँगन अगाडि बन्दै गरेका बाटाघाटाहरू, भौतिक निर्माणका कुराहरूलाई सही ढङ्गले तपाईँहरूले त्यो ढङ्गको चाहिँ दिशाबोध, दिशा निर्देश गरिदिनु भयो भने, आफूले जानेका सुझावहरू दिनुभयो भने हाम्रा बाटाघाटाहरू हामीले तिरेका पैसाबाट बनिएका बाटाघाटाहरू सही मानेमा निर्माण हुन सक्छन् भन्ने खालको कुरा पनि तपाईँहरूको बीचमा म राख्न चाहन्छु। र सदैव तपाईँहरूको सेवामा समर्पित रहेर भद्रपुर नगरपालिकाका जनप्रतिनिधि अगाडि बढ्न चाहन्छन् र तपाईँले समय समयमा पनि जनप्रतिनिधिलाई यहाँ यो क्षेत्रको चाहिँ भौतिक पूर्वाधारदेखि लिएर यहाँका जनजीवनलाई आवश्यकता पर्ने कुराहरूमा एउटा सही योजना लिएर चाहिँ अगाडि बढ्ने सन्दर्भमा तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट त्यो ढङ्गको सही सुझावहरू, सल्लाहहरू दिनुभयो भने निश्चय पनि तपाईँहरूको सुझावलाई ग्रहण गर्दै भावी योजनामा राखेर हामी अगाडि बढ्ने सन्दर्भमा आफ्नो भूमिकामा पनि कुनै पनि कन्जुसाइ हुन दिने छैनौँ भन्ने खालको कुरा तपाईँहरूको बीचमा म राख्न चाहन्छु। र म यस मानेमा भद्रपुर नगरपालिका वार्ड नम्बर 4 लाई विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँले ऐतिहासिक काम गर्ने दरमियानमा जुन यहाँ रहेका मेलमिलाप समितिलाई जुन ढङ्गको सम्मान दिनुभएको छ, यहाँ रहेका द्वन्द्व व्यवस्थापन गर्नका निमित्त, झैझगडा मिलाउनका निमित्त उहाँले जुन ढङ्गको योगदान पुर्याउनु भएको छ, त्यो योगदानको तपाईँले सदैव कदर गरेर जुन ढङ्गको उहाँहरूको चाहिँ प्रेरणा बढाउने कामहरू, उहाँहरूको चाहिँ जुन भूमिकाहरू बढाउने काम जुन ढङ्गले चाहिँ तपाईँले दिनुभएको छ, यस मानेमा पनि आजको यो कार्यक्रमको अध्यक्षतालाई म मुरी मुरी आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हामीले कुनै पनि काम गर्दाखेरि, कुनै पनि कामको जिम्मेवारी दिँदाखेरि हामीले त्यस्ता खालका ऊर्जा थप्ने कामहरू हामीले गर्न सकेनौँ भने निश्चय पनि त्यस्ता कामले सार्थक रूप लिन सक्छ मलाई त्यस्तो लाग्दैन। हेर्दाखेरि सानो देखिन्छ, तर त्यसले कस्तो खालको इम्प्याक्ट, कस्तो खालको असर समाजलाई पारिरहेको छ भन्ने कुरामा हामीले हेक्का राखेर अगाडि बढाउन सक्ने स्थिति भएन भने निश्चय पनि त्यो भूमिकाले, त्यो कामले, त्यो कार्यले सार्थक रूप लिन सक्छ मलाई त्यस्तो लाग्दैन। र सार्थक परिणाम निकाल्नका लागि हामीले सदैव त्यो क्षेत्रमा योगदान पुर्याउनु हुने आम जन समुदायलाई हामीले यसरी नै प्रेरणा दिन सक्यौँ भने, यसरी नै प्रशंसाहरू गर्न सक्यौँ भने निश्चय पनि समग्र भद्रपुर नगरपालिका विकासको क्षेत्रमा फड्को मार्नका निमित्त कति पनि समय लाग्ने छैन भन्ने खालको कुरा तपाईँहरूको बीचमा राख्दै।
र सर्वप्रथम त यो वडा समिति 4 नम्बरले इतिहासको कालखण्डमा विभिन्न चरणहरूको क्रममा जग्गा दान गर्नुहुने हाम्रा समाजका अग्रजहरू जो आज हाम्रो बीचमा भौतिक शरीर यहाँ हाम्रो बीचमा उपस्थित छैन, तर पनि सम्मान गर्ने जुन कार्यक्रम गर्नुभयो, कतिपय जीवित हाम्रा पूर्वजहरूलाई, हाम्रा अग्रजहरूलाई सम्मान गरेर यो ठाउँमा आज सबैको जनताको छेउमा सम्मान गर्नुभयो। त्यसको लागि म वडा समिति परिवारलाई र यो कार्यक्रमलाई सफल बनाउनको लागि दाताको रूपमा भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण दाता महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू नभनिकन यहाँहरूसँग छोटोमा कुरा राख्न चाहन्छु। 2071 साल मङ्सिर महिनाको 15 गते झापा जिल्लाको एउटा ऐतिहासिक गाउँ विकास समिति महेशपुरमा हामी सुतिरहेका थियौँ। एकाएक 2071 साल मङ्सिर 16 गतेको दिन नेपाल सरकारले निर्णय गरेर यहाँहरू 2008 सालमा स्थापना भएको नेपालकै पूर्वी क्षेत्रमा मेची नदीको सिमाना नदीको किनारमा रहेको एउटा ऐतिहासिक नगरी भद्रपुर नगरीको मा यहाँहरू समन्वय, यहाँहरू चाहिँ समायोजन, महेशपुर गाउँपालिका पनि समायोजन भएको थियो र यसरी भद्रपुर नगरपालिकामा आज हामी वडा नम्बर 4 वासीको रूपमा हाम्रो भूमिकाहरू हामी निर्वाह गर्दै आइरहेका छौँ। यो सन्दर्भमा अहिले हामीले नयाँ संविधानहरू प्राप्त गरेका छौँ। यहाँहरूलाई थाहा होला, हिजोको दिनमा विकास र समृद्धिको अभियानहरू चल्दा के कसरी चल्ने गर्थ्यो र अहिलेको परिवर्तित सन्दर्भमा परिवर्तित जिम्मेवारी निर्वाह गर्दा हाम्रा जनप्रतिनिधिहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकारहरू, हाम्रा भूमिकाहरू फरक ढङ्गले अहिले विभिन्न क्षेत्रहरूमा गर्नुपर्ने आवश्यकताहरू हामीले देखिरहेका छौँ। र यो सन्दर्भसँग जोडेर म यहाँहरूसँग एउटा निवेदन गर्न चाहन्छु। समुदायमा पढ्नुहुने हाम्रा बालबालिकाहरू निश्चय पनि भोलिका हाम्रा कर्णधार होइनन्, अहिलेकै वर्तमानकै कर्णधार उहाँहरू हुनुहुन्छ र नानी केटाकेटीहरूलाई अब हामीले सम्मान गर्नुपर्ने दिन आएको छ। जबसम्म हाम्रा सन्तान सन्ततिलाई हामी सम्मान गर्न सक्दैनौँ तबसम्म हाम्रो नगर विकासको अनेकौं कामहरू, बाटाघाटा, पुल पुलेसा, खानेपानी आदि जे जति बनाए पनि त्यसले कुनै पनि पूर्णता प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले अब नानी केटाकेटीहरूलाई हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो वार्डमा, हाम्रो नगरीमा सम्मान गरिनेछ भनेर बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका र वडा घोषणा गर्ने कार्यक्रमहरू हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यहाँहरूको घर दैलोमा विभिन्न प्रकारका कार्यक्रम लिएर वडा समिति, विभिन्न सरकारवाला संस्थाहरू यहाँहरूको बीचमा आउनुहुनेछ र उहाँहरूलाई सम्पूर्ण नगरवासी वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने कुराको लागि यहाँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु। र अब छिटै नै 23 गतेको समय लगभग हामीहरूले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने सट्टा हामीले यसपालि नगर प्रमुखसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक भएका महानुभावहरूलाई स्वास्थ्य शिविरको आयोजना गरेका छौँ। त्यो स्वास्थ्य शिविरमा सबै हाम्रा आदरणीय अभिभावक ज्येष्ठ नागरिकहरू गएर आफ्नो स्वास्थ्य परीक्षण गराउने र औषधि मूल्य पनि प्राप्त गर्ने अवसर यहाँहरूले गुमाउनु हुने छैन। र हाम्रा बालबालिका हामीले सम्मान गर्नुपर्छ भन्ने धारणाको लागि यहाँहरूले सदैव हामी नगरपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
हामीलाई यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीलाई एक ठाउँमा आएर थोरै समस्या परेको छ। हामीले 100 जना विपन्न परिवारकालाई ब्ल्याङ्केट वितरण गर्ने भन्ने पूर्व प्लानिङ गरेका थियौँ, जस अन्तर्गत 10वटा टोल विकास समितिका अध्यक्षज्यूहरूले 5 जनाको दरले 50 जनाको नाम, 4 जना मेलमिलाप समितिका कर्ताहरूद्वारा 20 जनाको नाम र अन्य वडाध्यक्ष लगायत ज्येष्ठ नागरिकका वडा नम्बर 4 का अध्यक्षले 5-5 जना गरेर जम्मा 100 जनाको नाम चाहिँ सङ्कलन गरेर वितरण प्रक्रिया अगाडि बढाउने भन्ने पूर्व प्लानिङ थियो। त्यसै अनुसार हामीले कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा बिचैमा टोल विकास समितिका अध्यक्षहरू र सम्बन्धित व्यक्तिहरू पनि आएर हामीले पनि पाउनु पर्यो र यसो हेर्दाखेरि त वास्तवमा दुई चारवटा अझ थप गर्न पाए हुन्थ्यो भनेर हामीले फेरि पनि केही दाताहरूसँग आग्रह गरे पश्चात हामी आज यहाँहरूको माझमा 200 कम्बल लिएर उभिएका छौँ। हामीले टोल विकास समितिका अध्यक्ष लगायत सम्बन्धित नाम यहाँ लिएर आउने महानुभावहरूलाई हामी माइनटमै भनेका थियौँ, यदि ब्ल्याङ्केट वितरणको दिन उहाँहरू उपस्थित हुनुभयो भने फिल्डमा उहाँहरूले पाउनुहुनेछ। हामी मध्ये कसैले नाम लेखेर ल्याएको भए पनि तर ती व्यक्ति यहाँ उपस्थित भइदिएन भने तिनलाई नदिने, कार्यक्रम हेर्न आउने अन्य कुनै व्यक्तिलाई दिएर पठाउने भन्ने हामीले चाहिँ विचार बनाएका थियौँ। आज लगभग हामीसँग 200 ब्ल्याङ्केट छ र यहाँ यो मास्कमा हेर्दा पनि लगभग 200 जनालाई नै यहाँ उपस्थित हुने सबैले पुग्ला जस्तो पनि अनुभव गरिएको छ। त्यसकारणले हामी अब नाम भन्दा पनि यहाँ हेर्दै वास्तवमा विपन्नता अथवा एकल महिला अथवा वृद्ध अवस्थामा जुन जोलाई हामी पहिचान लगभग गरिसकेका छौँ, उहाँहरू चाहिँ अगाडि गएर सिटमा बसिदिए। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।